नमस्कार। योग आयुर्वेद र स्वदेशीको साथमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि हामी विभिन्न रोगको चर्चा अनि परिचर्चा गर्ने क्रममा एउटा यस्तो रोगको विषयमा कुराकानी गर्न उपस्थित भइसकेका छौँ जुन रोगले निकै दुःख दिने गर्दछ। नसा सम्बन्धी रोग भनेर हामी यसलाई चिन्दछौँ। नसा च्यापिन्छ। नसा च्यापिएपछि यसले हामीलाई अत्यन्त दुःख दिने गर्छ र यसको निराकरण, यसको उपाय र यसको आयुर्वेदिक चिकित्सा प्रणाली र थेरापीहरू छन्। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग योग र आयुर्वेदका जानकार चक्रपाणी न्यौपानेजी हुनुहुन्छ र अबको क्रममा उहाँलाई म जोड्न चाहन्छु।
धन्यवाद सनतजी। हामीले यस्तै खालका कार्यक्रमहरू योभन्दा अगाडि पनि धेरै एपिसोडहरू ल्याइसकेका छौँ र आज चाहिँ हामीले विशेष गरेर यो नसा च्याप्पिने होइन, नसा च्याप्पिने सम्बन्धी एउटा रोगको विषयमा आज हामी कुराकानी गर्दैछौँ। यो एकदमै महत्त्वपूर्ण विषय पनि हो, किन भन्दा अहिले यस्ता खालका समस्याहरू धेरै हुने गर्छ। सनत सर, यो पहिला पहिला यो हुन्थेन। किन हुन्थेन भन्दा पहिला पहिला मान्छेले बुवा मेहनत धेरै गर्थे, हामी बस्दा ढाड सिधा गरेर बस्छौँ। यो एउटा कुरो के छ भन्दा यसलाई एकदमै सिधा, यो अलिकति अलग सिधा। यो तपाईँ के छ भन्दा यो हाम्रो बसाइ छ नि, बसाइ जति हामी कुप्री पर्दै जान्छौँ, यसरी बस्छौँ यसरी बस्छौँ नि, त्यति यो ढाडका यी अनेक नसाहरू च्याप्पिन्छन्। हेर्नुहोस् है, किन हाम्रो बसाइ पहिल्यैदेखिको त्यो भएपछि सिधा हुन गाह्रो हुन्छ। जस्तो अहिले तपाईँलाई सिधा हुन गाह्रो भयो नि त, किन भन्दा यो शरीरको यो स्ट्रक्चरै बनिसकेको हुन्छ क्या,
गाह्रो।
संरचना।
संरचनै बनेको। किन भन्दा हामीले एउटा कुरो के देख्छौँ भन्दा एउटा बाँसको घारी सिधा भएर जान्छ जान्छ, नुक्दै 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 जाँदा त्यसलाई सिधा हुँदैन नि त, नुकिरहन्छ नि भने जस्तै यो हाम्रो शरीर पनि कस्तो भन्दाखेरि यो तपाईँको बस्दाखेरि ढाड कम्मर सिधा, छाती फुलेको अवस्था सनत सर, छाती उही तपाईँको चाहिँ मान्छे सैनिकमा भर्ती हुन जाँदा छाती फुला भन्छ नि के, यसो गरेर छाती फुल्छ, फुल्दैन नि। छाती फुला भनेपछि
तन्किनु पऱ्यो।
यो छाती फुला भनेपछि छाती अगाडि देखिया हुनु पऱ्यो, अगाडि देखिनु पऱ्यो छाती। ल यो पोज हुनु पऱ्यो, बसाइको पोज।
यो विशेष गरेर यो नसा च्यापिने कारण चाहिँ के कारणले गर्दाखेरि च्यापिने गर्छ?
यो यही नै हो, मैले अहिले भने नि, हामीले पहिला पहिला के थियो भन्दा एकदमै मेहनत गर्थ्यौँ, काम गर्थ्यौँ, काम गर्दा नसा खुल्थे, नसा चल्थे, शरीरको चाहिँ के हुन्थ्यो भन्दा शरीरका सबै भागहरू चल्थे, रगतको सञ्चालन हुन्थ्यो, रगत कहीँ पनि के हुन्थेन भन्दा रगतको फ्लो, हिँड्ने फ्लो बन्द हुन्थेन। अनि नसा जब हाम्रो बसाइ टेढामेढा अगाडि यो हुन्छ नि, त्यसपछि नसा के हुन्छ भन्दा सिधा हिँडेको नसा एकतिर टेढिन्छ या बाङ्गो हुन्छ, अनि रगत सिधै हुँदा रोकियो नि त्यहाँ, अनि रोकिएपछि फेरि दुखाइ बढ्छ, अनि नसा च्यापियो भन्छ नि डाक्टरले, त्यही हो।
रोकियो।
हेर्नुहोस् है, त्यो भएको कारणले गर्दा सबभन्दा ठुलो कुरो भनेको हाम्रो बसाइको पोज पहिला कुरो यो हुनु पऱ्यो, सिधा हुनु पऱ्यो। हेर्नुहोस् है, र ढाड कम्मरका एक्सर्साइजहरू यसलाई के भन्छ भन्दा तपाईँको जुन चाहिँ स्ट्रक्चरल ब्यालेन्स भन्छ। स्ट्रक्चरल ब्यालेन्स भनेको तपाईँले एउटा तपाईँको एउटा चाहिँ यसरी बस्ने, तपाईँलाई एक दुईवटा एक्सर्साइज सिकाउँछु। यो यस्तो, यसलाई यता लानु, यसलाई यो खुट्टालाई यस्तो लानु सनत सर, यो गौमुख आसन, यसले के गर्छ भन्दा बिग्रेको स्ट्रक्चरलाई सिधा बनाउँछ। पहिला पहिला अचल त साइकल चलाउन कम लाग्यो, पहिला पहिला सबैले साइकल चलाउँथे, अहिले कम चलाउन लागे।
चितवनलाई साइकलको राज्य भनेर चिनिन्थ्यो,
के चिनिन्थ्यो?
साइकलकै राज्य के।
हो, साइकलको राज्य चिनिन्थ्यो, अहिले मोटरसाइकल र गाडीको राज्य भयो।
यसरी।
हजुर हो, यसले यसलाई हो छुन खोज्ने, यसले यसलाई। अब यो सिधा हुन्छ कि यो ब्यालेन्स बिग्रेको सिधा हुन थाल्छ है। हो, आकाशमा हेर्ने एकदमै हो यतिले यो। अब अर्को साइडतिर, फेरि अर्को साइडतिर, अर्को साइडतिर यो नसा च्यापिएकोलाई ढाड कम्मरको दुखाइ अर्को साइड हो, आकाशमा हेर्ने।
यसरी। कति बेरसम्म बस्नुपर्ने?
यो 30 सेकेन्ड अथवा 10 सेकेन्ड जति बस्ने, 10-15 चोटि गर्ने, यो 10-15 चोटि पालै पालो दुई साइडतिर गर्ने।
हजुर।
मैले साइकलको कुरा किन निकालेको भन्दा पहिला पहिला साइकल चलाउँदै गएपछि त्यसको त्यो रिङ के हुन्थ्यो, के हुन्थ्यो सनत सर?
रिङ घुम्दै जान्थ्यो, बाङ्गिन्थ्यो।
बाङ्गिन्थ्यो, त्यो रिङ बाङ्गिन्थ्यो, बाङ्गिएपछि त्यसलाई कस्नु पर्थ्यो नि। हो, यो अहिलेको मैले यो एक्सर्साइज छ नि, यो रिङ कसिरा तिरपट, आहा हा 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 हा, यो तिरपट कसेको, यो गौमुख आसन गर्नु त सनत सर, यो तिरपट कस्ने होइन, यो।
तिरपट,
यो मेन कुरो ढाड कम्मर तपाईँको नसा च्याप्पिनु भनेको बसाइको स्ट्रक्चर नमिल्नु, ल्याक फिजिकल एक्टिभिटिज, काम कम गर्नु, कामहरू नगर्नु, शरीरलाई त्यसै थपक्क राख्नु।
नहुनु
त्यो गरेपछि रगत चल्दैन, रगत नचलेपछि के हुन्छ? तपाईँको नसा च्याप्पिन्छ होइन? यो होइन।
भनेपछि योगमा चाहिँ यो गोमुख आसन र यो प्रक्रिया अपनाउनु पर्यो।
अब अर्को हो गौमुख आसन यो। अब यो सिधा एउटा खुट्टा सिधा गर्नु, यो खुट्टा यो खुम्चाउनु अगाडि। आहा, तपाईँ दिमाग रहेछ जे होस् भन्ने बित्तिकै गर्ने। यसलाई सिधा राख्नु, यसलाई सिधा सिधा, यसलाई सिधा, यो हातलाई यता पछाडि यहाँ ल्याउनु, यता यसलाई पल्लो हात यता यहाँ ल्याउनु, हो यो साइडबाट ल्याउनु, यसो भयो नि, यताबाट ल्याउनु, यताबाट हो। अब पछाडि हेर्नु सनसर उल्टो भयो, पल्लो हात लाने हो।
यो लमसम कति मिनटसम्म यसो गर्ने?
यसलाई गर्ने 1 2 3 4 5 जति बेरसम्म गर्ने। यसलाई अर्को साइडमा फेरि, अर्को साइडमा फेरि के गर्ने भन्दा यसलाई के गर्ने भन्दा तपाईँको 8-10 चोटि दुईतिरै गरेर 5-5 चोटि गरेर लगभग 10 चोटि गर्ने अर्कोसित।
यसलाई यो अर्को साइडतिर
अब यो खुम्चाउनु, पल्लो खुम्चाउनु, ओ यो सिधा यसरी राख्नु हो, यो हात लानु, अब हो उता लानु, यो हात पछाडि हो, पछाडि हेर्नु हात हो, पछाडिको हात हो, राइट।
यो घुम्चाउने यस्तो गरेर यो हात
आहा के यो वक्रासन ल भयो। यसले के गर्छ भन्दा हाम्रो शरीरको स्ट्रक्चर जुन बिग्रिया छ नि त्यसलाई बनाउने काम गर्छ सनस सर।
वक्र भनेको बाङ्गो
बाङ्गो हो, भएको बाङ्गोलाई यसले आफू बङ्गाएर शरीरलाई सिधा बनाउँछ है।
सिधा बनाउने हो।
मैले अहिले एउटा के अरे साइकलको जुन चाहिँ रिङको उदाहरण दिएको थिएँ, यसरी सुतौँ सानो सर होइन। त्यो भएको कारणले गर्दा यी एक्सर्साइजहरू, यी व्यायामहरू यसले के गर्छ भन्दा जसलाई छ पछाडि हान्ने पुट, यसरी हात दुइटै यसरी जोड्ने, विपरीत आसन यस्तो। अब दुइटै खुट्टाले पुठामा हान्ने, यसलाई दुइटा जोड्नु, यो र यो जोड्नु, नजिकै ल्याऊ, आहा अब हान्ने पछाडि एक घन्टा पालै पालो हानि नि हुन्छ, दुइटै हानि नि हुन्छ।
पुग्दैन।
ठिक छ, ठिक छ, ठिक छ, पुग्नै पर्छ भन्ने छैन, दुइटा एकैचोटि हानिदिनुहोस्। यो गर्नु होला है।
हजुर हस् हस्
तपाईँको रामप्रसाद सापकोटाजी, हजुरको चाहिँ अब ढाड दुखेर अनि त्यसपछि गएर वैदिक आयुर्वेदमा जानुभयो हजुरले, अनि उपचार गर्नुभयो, अहिले धेरै राम्रो छ होइन पहिलाभन्दा।
हजुर हस् हजुर
यति मात्रै, यति मात्रै। यो भुजङ्ग आसन नाइटोभन्दा माथिको भाग मात्रै उचाल्ने।
अच्छा।
ठिक छ, ठिक छ, फाल्ने सास। र तपाईँलाई खास गरेर तपाईँको सुरुमा के समस्या थियो?
मेरो सुरुमै कम्मर दुख्ने समस्या।
कम्मर दुख्ने समस्या थियो।
हजुर।
कहाँ कहाँ उपचार गर्नुभयो, कति ठाउँहरूमा उपचार गर्नुभयो?
मैले उपचार भनेको यहाँ आएपछि एक्सरे गराएँ।
हजुर हजुर
एक्सरे गराएपछि नसाको हाड खिए, के अरे हड्डी, कम्मरको हड्डी खिया छ भन्नुभयो।
हजुर हजुर
त्यसपछि मैले त्यो एक किसिमको त्यो 1900 पर्ने रहेछ, एकपल्ट दबाई, गोली दबाई खाएँ।
हजुर
त्यो खाने बेलासम्म मलाई अलिअलि आराम भइरहेको, दुख्न त छोडेन तर आराम भइरहेको थियो।
हजुर।
त्यसपछि मलाई फेरि बढी बढी दुख्न लागेपछि मैले एमआरआई गर्नुपर्छ होला भनेर मैले एमआरआई गरेँ। एमआरआईको एक महिना भएका भयो, मैले चाँडो गरिनँ।
यसलाई देब्रे हात तल दाहिने हात माथि, देब्रे हात तल दाहिने हात, पूर्ण भुजङ्ग आसन, पुरै उठ्ने। यसलाई एउटा 10-15 चोटि गर्ने है, मैले अहिले देखाएको सेम्पलिक मात्रै।
यसलाई 10-15 चोटि
10 सेकेन्ड जति रोक्ने, 1 2 गनेर है, बिस्तारै गर्ने। छिटो छिटो गर्दाखेरि दुखाइ बढ्छ, बिस्तारै पुरा सास लिने रोक्ने, यो गर्ने है यो।
बिस्तारै यसरी 10-15 चोटि गर्ने। हस्
अब हामी शलवासन, शलवासन भनेको तिग्रा मुनि हात राख्ने एक खुट्टा, दाहिने खुट्टा उचाल्ने,
होला। दाहिने खुट्टा
घोडा सिधा नखुम्चाइकन शलवासन। अब त्यसलाई तल जमिनमा, फेरि अर्को ढाडको नसा च्यापिएको लागि गरिरहेको छौँ।
हजुर हजुर।
यो तपाईँको नसा च्यापिया छ भन्ने केबाट थाहा भयो?
एमआरआईबाट।
एमआरआईबाट थाहा भयो है। नसा च्यापिँदाखेरि चाहिँ के के तपाईँको लक्षण देखिया थियो?
त्यसमा नसा च्यापिँदाखेरि मलाई एकदमै लक्षण खुट्टो झमझमाउने, बाउडिने, पैताला बाउडिने,
देब्रे हात ढाडमा, देब्रे हात ढाडमा, दाहिने हात अगाडि, दाहिने हात र देब्रे खुट्टा, अर्को खुट्टा, यो हात भएपछि यतापट्टि खुट्टा, हो हात पनि उचाल्ने।
पैताला बाउडिने यता।
यो मोटरसाइकल के अरे उसको रिङ कसेको,
यो कति मिनटको रोकिनु पर्ने?
यो मिनेट होइन 10 सेकेन्ड, 1 2 3 4 5 10, 5 10 गर्दाखेरि हो यो 10।
हर चिजले 10 सेकेन्ड।
यो रिङ कसेको, यो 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 यहाँ राख्नु ढाड हो, यो हात र पल्लो खुट्टा, यो रिङ कसेको, यो बिग्रिएको रिङलाई यो यताउति टेढामेढा भयो सिधा बनाएको, रिङ कसेको सनस
अच्छा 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 अच्छा।
रिङलाई त्रिपट कस्ने तरिका,
तिरपट कसेको, तिरपट भएर हो नसा च्याप्पिने। तिरपट भएको साइकल चलाउँदा कता गएर लर्खराउँछ थाहा हुन्न नि। यही हो हाम्रो शरीर पनि यही हो, स्ट्रक्चरल ब्यालेन्सको लागि यो अब दुवै हात पछाडि ढाडमा समात्ने, यसरी खुट्टा र छाती समात्ने अनि उचाल्ने, यो ढाडको पुरा ब्यालेन्स गर्छ।
दुवै हात पछाडि ढाड समात्ने।
अब धनुरासन समात्ने सकिन्छ कि छैन? वा तपाईँको शरीर चाहिँ लचकता रहेछ ल। त्यसपछि खुट्टा झम्झाउँछ। कति दिन आयुर्वेदिक औषधि खानुभयो, के के उपचार गर्नुभयो तपाईँले?
मैले 21 दिन आयुर्वेदिक औषधि खाएँ।
उत्तानो पऱ्यो यसो त, उत्तानो भयो।
त्यसपछि बराबर लिमिट तरिकाले खाइराखेँ।
हजुर,
अनि बिचमा सकिएको दबाई पनि थपेँ।
हातमा यसरी यसरी र यो यो यता लडाउने, यता लडाउने, उता हेर्ने, उता हेर्ने, हो यसलाई ब्यालेन्स गरेको
अनि यसरी दुख हो यो
हो। दुख्नु दुख्यो ठिक छ। अब यता लडाउने, यता उता लडाउने, यता हेर्ने, सनसर उता हेर्ने। हजुर
अलि मलाई दुख्दो रहेछ, हल्का हल्का गर्नुपर्ने भयो।
होइन ठिक छ, केही फरक पर्दैन, हल्का दुखेर केही हुन्न, केही फरक, हल्का हल्का दुखेर केही हुन्न। त्यो तपाईँको जहाँनिर ऊ समस्या छ नि त्यहाँनिरको नसा तन्क्यो,
हजुर। अच्छा अच्छा, यो नसा दुखो कि? अच्छा अच्छा अच्छा।
तन्क्यो होइन। यसरी यो यसरी गर्नु त खुट्टा दुइटै जोड्नु, पहिला खुट्टा जोडेर उता लडाउनु, खुट्टालाई उता लडाउनु, यता हेर्नु, यसलाई यहाँ जमिनमै राख्नु हो, यत्तिकै जमिनमै राख्नु, यसलाई यता हेर्नु, उता लडाउनु, उता हेर्नु,
दुइटै खुट्टा जोडेर यसरी यता हेर्ने यसरी।
यो भयो।
हजुर, उता यता
अब उता हेर्नु, ए होइन यतै हेर्नु, यता हो यो विपरीत।
विपरीत दिशा,
अब यता लडाउनु, उता हेर्नु, उता हेर्नु, होइन ठिक छ नि, हात त कुमै राख्नु, टाउकोमै राख्नु, हो यता उता हेर्नु, हो यसलाई यसलाई।
विपरीत यता लडा यसरी यस्तो गरेर यता हेर्ने।
अब यो नसाहरू जाम थिए सिधा हुने भए
हजुर।
नसा खुले।
अच्छा अच्छा अच्छा।
है, खुले।
यसरी मैले बिहानमा लमसम बिहान बेलुका
हो यो बिहानमा तपाईँको चाहिँ एउटै आइटम 4-5 मिनट गर्ने, बिस्तारै उठ्ने, झ्याप्प उठ्नुहुन्न है, बिस्तारै हो देब्रेपट्टि फर्केर उठ्ने, बिस्तारै
बिस्तारै देब्रेपट्टि फर्केर
यो नसा च्यापिएकोलाई योगबाट उपचार पद्धति कतिको प्रभावकारी रहन्छ?
हातको बलले एकदमै राम्रो छ उठ्नु, ठिक छ। अब यसलाई यस्तो यो सूक्ष्म व्यायाम अति राम्रो छ
यो ढाड दुखाइलाई
ढाड दुखाइलाई, नसा च्याप्पिनेलाई यो सूक्ष्म व्यायाम अति राम्रो। यो यहाँदेखि उहाँको खुट्टा झमझमायो नि, हो यो पुरै यो नसा नै ब्लक भइदिन्छ, पुरै तपाईँको चाहिँ झमझमाउँछ है।
पुरै पुरै यहाँबाट लिएर पुरै जमाउनुभन्दा पनि करेन्टै लागे जस्तो हुने रहेछ।
हो त्यही भएर यो चाहिँ यो छ नि, यो सूक्ष्म व्यायाममा यो छ नि, यो अम्ला मात्रै भाँच्ने, यो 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 सनसर 100 चोटि, 100 चोटि यो एउटा मात्रै 100 चोटि, 1 2 3 4 5 6 7 8 9 10 गरेर 100 चोटि।
यो सबै नसासँग खेल।
अब यसलाई तल, त्यसलाई 50 चोटि, आफूतिर 50 चोटि, यसलाई पनि 100 चोटि। यो पुरा नसाहरू खुल्छ।
विश्वको सबैभन्दा पुरानो उपचार पद्धति आयुर्वेद र आयुर्वेद उपचार पद्धतिमा आफ्नो छुट्टै नाम र पहिचान बनाएको वैदिक आयुर्वेद सेवा प्रणाली। नमस्कार, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा कस्तुरी बिनाको खोजीमा भौतारिए जस्तै गरी विभिन्न उपचार पद्धतिबाट थकित भई भौतारिनेहरूका लागि वैदिक आयुर्वेद सेवा प्रणालीको आयुर्वेदको बाटो। कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा आयुर्वेद, योग, स्वास्थ्य जीवनशैलीबाट बिरामीहरूको उपचारमा प्राप्त भएको सफलताको कथा यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग यस्तै एउटा सफलताको कथा छ। धरान 12 इटहरीकी सुलोचनाको। दशौं वर्षदेखि सुलोचना घुँडा दुख्ने समस्याबाट पीडित हुनुहुन्थ्यो।
देशका नाम चलेका अस्पतालहरू जाँदा अपरेसनको कुनै विकल्प नरहेको र 30 वर्षपछि के हुन्छ भन्ने कुरा नै थाहा नहुने जानकारी पाएपछि के गर्ने के नगर्ने अन्यलमा पर्नुभयो।
मेरो समस्या भनेको चाहिँ मेरो घुँडा एकदम दुख्ने, सोला हान्ने क्या, घुँडामा चसचसी सोला हानेर यसरी खुम्च्याउन नहुने, भर्याङ चढ्न पनि गाह्रो हुने। 30 वर्ष चाहिँ तपाईँलाई एकदम नर्मल हुन्छ, अब केही पनि हुँदैन, अब 30 वर्ष चाहिँ त कति बाँच्ने, अब 60 कटिसकेको मान्छे भनेर भन्नु। अनि मैले ल अब त्यो कसैको त अब सक्सेस, सबैको सक्सेसै हुन्छ भन्ने पनि छैन।
घर परिवार इष्टमित्र सबैको सल्लाह विपरीत सुलोचना आफ्नो उपचार अब आयुर्वेद पद्धतिबाट गर्ने निर्णय गर्नुभयो। जुन निर्णय आफ्ना परिवारले राम्रो होला त, जडीबुटीले के गर्न सक्ला र भन्ने प्रश्न गर्नुहुन्थ्यो।
जडीबुटीले कहाँ हुन्छ, अब यत्रो होमियोप्याथिक हुँदाहुँदै उहाँ त्यो आयुर्वेदिकले कहाँ हुन्छ भनेर अब घरमा पनि अरूले अब पत्याउँदैन थिए नि त। अनि मैले अब आफै अब जान्छु एकपटक चाहिँ अब लिन्छु भने अब नभन्दै राम्रै भइरहेछ होइन।
जब वैदिक आयुर्वेद सेवा प्रणालीबाट डाक्टरको सल्लाह अनुसार उहाँ आफ्नो जीवनशैलीमा परिवर्तन गरे सँगसँगै आयुर्वेदिक औषधिको सेवन गर्नुभयो। सेवन गरेको केवल 21 दिनमा नै उहाँले आफ्नो घुँडाको दुखाइमा कमी र शरीरमा एक प्रकारको फुर्तिलोपन अनुभव गर्नुभयो।
डाक्टरको सल्लाह अनुसार औषधि दिनुभयो र अनि आज 22 दिन भयो, 21 दिन भएछ औषधि खाएको। 21 दिनमा मलाई धेरै सजिलो भइरहेछ क्या, अहिले अलिकति जिउ पनि अलिकति फुर्ती जस्तो भइरहेछ।
आफू लगायत वैदिक आयुर्वेद सेवा प्रणालीबाट आयुर्वेदिक औषधि सेवन गरेका सबै बिरामीहरूको रोगको उपचारमा आएको सकारात्मक परिवर्तनमा खुसी सुलोचना घुँडा दुखाइको औषधि सेवन गर्दा एउटै औषधिले लामो समयसम्म आफूमा रहेको कब्जियत निको हुँदा दङ्ग हुनुहुन्छ।
अहिले औषधि खाँदा मलाई कन्स्टिपेसन पनि एकदमै ठिक भयो। यो घुँडा दुख्ने समस्या पनि, फेरि भर्याङमा चढ्न नहुने, दुख्ने, सोला हान्ने, घोच्ने, अहिले चढ्छु।
अन्य उपचार पद्धतिबाट निको हुन नसकेका रोगको उपचारका लागि आयुर्वेद सेवा प्रणालीलाई प्राथमिकता दिई आयुर्वेद उपचार पद्धतिलाई विकल्प नभई मुख्य उपचार पद्धति बनाउन र लामो समयसम्म रोग पालेर बस्नुभन्दा एकपटक आयुर्वेद उपचार पद्धतिको भर पर्नका लागि सुलोचना सबैमा आग्रह गर्नुहुन्छ।
अरूलाई पनि यसरी आउनु होला, आफ्नो जीवनदेखि हार खाएर नबस्नु होला। अब सबैतिर हस्पिटलहरूबाट पनि अब एकजना यहाँ बहिनी यहीँ आइराख्नु भएको छ, उहाँलाई कस्तो एकदम जिउै हलचल गर्न नसक्ने, उहाँले अब यहाँ धेरै राम्रो, अहिले त अलिअलि हिँड्न पनि थालिसक्नु भएछ। उहाँ जिउै नचल्ने उहाँको त पुरै अहिले धेरै राम्रो भएछ उहाँको। अनि अब रोग पालेर बस्नुभन्दा एकपटक अब डक्टरहरूले अब सक्दिनँ नसकेकोलाई पनि यहाँ आउँदा धेरै राम्रो हुँदो रहेछ भन्ने कुरो मैले त्यो बुझेँ, देखेँ होइन, आफूले पनि अनुभव गरेँ।
धरानकी सुलोचनाको यो सफलताको कथा त एक प्रतिनिधि पात्र मात्र हो। वैदिक आयुर्वेद सेवा प्रणालीले स्वस्थ जीवनशैली, योग र आयुर्वेदको माध्यमबाट विभिन्न दीर्घ रोगीहरू जसले आफ्नो जीवनमा खुसीको अब कल्पना नै गर्न सक्दिन भन्ने गर्नुहुन्थ्यो, उहाँहरूको जीवनमा ल्याएको सफलता र ओठमा ल्याएको मुस्कानका उदाहरणहरू धेरै छन्। हवस् त, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। फेरि अर्को श्रृङ्खलामा वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीको उपचारमा प्राप्त गरेको सफलताको कथाका साथ उपस्थित हुने नै छौँ। जय देश, जय आयुर्वेद।
है।
अब यो ढाडको नसा च्यापिने उपचार पद्धतिमा आयुर्वेद उपचार पद्धति कतिको प्रभावकारी छ त?
यो सनत सर आयुर्वेद उपचारमा चाहिँ यो अब एकदमै राम्रो छ।
हाम्रो वैदिकमा कति मान्छे आउनु भएको छ, कतिले यसबाट सफल उपचार पाउनु भएको छ?
यो अहिले एउटा कुरो के छ भन्दा प्राणायाम पनि अति राम्रो छ है। प्राणायाम भस्त्रिका, लामो सास लिने, लामो सास फाल्ने है, बिस्तारै लिने बिस्तारै फाल्ने। जहाँ सनत सर यो नसाहरूमा ब्लड सर्कुलेसन हुँदैन नि, त्यहाँ नसाहरू च्यापिन्छ। ब्लड सर्कुलेसन भएपछि रगत खुलेपछि त्यो आफै फेरि के हुन्छ, आफ्नो ठाउँमा आइहाल्छ। त्यही भएर यो भस्त्रिकाले के गर्छ भन्दा यसले के गर्छ भन्दा फोक्सोको माध्यमबाट, मुटुको माध्यमबाट नसा नसामा रगत अक्सिजन पुर्याइदिन्छ, ब्लकेज भएको नसा पनि खोलिदिन्छ त्यसले, होइन सनत सर? हजुरलाई के थियो जस्तो यो नसाहरू सबै तपाईँको झमझमाउँथ्यो, अनि वैदिक आयुर्वेदमा जानुभयो, आयुर्वेदिक औषधि कति दिन खानुभयो तपाईँले?
मैले 22 दिन खाएँ, अझ खाँदैछु, एक प्रकारको औषधि खाँदैछु, खाइरहेको छु।
अझै खाइरहनु भएको छ। अर्को कुरो थेरापी कति दिन गर्नुभयो? थेरापी कति दिन?
थेरापी हजुरको मैले 21 दिन गरेँ।
हजुरले उपचार गर्दा कति दिनमा हजुरलाई कति कति फाइदा भयो त यसो बताइदिनु। अहिले के छ भन्दा धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो समस्या चाहिँ ठिक भएको छैन, 2-4 दिन गर्दा ठिक हुन्न, हरेस खाएर छोड्नुहुन्छ, कसैले औषधि खानुहुन्न, कसैले थेरापी बिचमा छोडिदिनुहुन्छ, कसैले योग गर्दा गर्दै छोडिदिनुहुन्छ। हजुरले कति दिनमा के के फाइदा भयो त्यो बारेमा बताइदिनु। वैदिक आयुर्वेदमा गएर के के फाइदा कति दिनमा भयो भने?
म पुरा विवरण बताइदिन्छु है दर्शकहरूलाई।
हजुर हजुर,
हस्त धन्यवाद दर्शकहरूमा मेरो नमन छ। मैले यो वैदिक आयुर्वेदिकमा म साह्रै सिरियस भएपछि गएको हुँ। म अटोमा बसेर त्यहाँनिर सुतेर गएको मान्छे हुँ। अनि त्यहाँ पहिलो दिन जाँदा मलाई चाहिँ केही राहत मिल्यो, मैले उपचार गरेँ। त्यसको त्यो दिन मलाई केही राहत मिलेको थियो। बेलुका 9 बजेसम्म म आराममा थिएँ। त्यसपछि डाक्टर साहबले भन्नुभएको थियो केही दुख्ला है तपाईँलाई 2 दिन जति भन्नुभएको थियो। अनि मलाई दुख्यो पनि, दुख्यो। त्यसपछि नआत्तिनुहोस्, तपाईँलाई सन्चो हुन्छ, तपाईँ रेगुलर आउनुहोस् भन्नुभयो। म आत्तिनँ, म गएँ, लगातार गइराखेँ। मैले त्यहाँदेखि अब आफू हिन्डुल गर्न सकिन्थेन, मैले अटो गरेर एउटा साथी मार्फत लिएर गएँ। अनि मलाई आराम भइराख्यो, फेरि आराम हुन थाल्यो। त्यसपछि मलाई दुखाइ कम भयो, म हिँड्न थालेँ, हल्का हल्का हिँड्न थालेँ, हिँड्न थालेँ। गर्दा गर्दै मैले एक हप्ता गरेँ, मलाई धेरै राहत मिल्यो। फेरि एक हप्ता थपेँ, एक हप्ता थपेपछि त्यहाँपछि पनि त्यहाँदेखि फेरि असाध्यै राहत मिल्यो। त्यसपछि फेरि एक हप्ता थप्छु भनेर 3 हप्ता गरेपछि मलाई अहिले आराम छ। म हिन्डुल गर्न
21 दिन गर्नुभयो, अहिले मजाले हिँडडुल गर्नुहुन्छ।
अहिले हिन्डुल गर्न सकेछु। म घुम्न काम धन्दा मैले डरले केही उगल्दिन्छ कि भनेर केही गरेको छैन सायद।
काम धन्दा केही गर्न सक्नु भएको भएन अहिले?
अझै मैले अब योगा सिकाउनु भयो, जहाँसम्म मलाई योगाले अब सक्षम हुन्छु होला जस्तो लागेको छ।
पहिला चाहिँ के थियो?
जस्तो दर्शकवृन्द जहाँ पनि उपचार गर्नुपर्छ लिमिट तरिकाले, नआत्तिकन धैर्यतापूर्वक दिएको दबाई चाहिँ बराबर खाइदिनुपर्छ, मेरो यही नै भनाइ छ।
अनि हजुरले आयुर्वेदिक औषधि पनि नियमित रूपमा अहिले पनि खाइरहनु भएको छ है?
अहिले बचेको जुन औषधि छ त्यो खाइरहेको छु। त्यो एउटा डिब्बा त मैले अझ ल्याउने विचार गरेको छु।
खाइरहनु भएको
जहाँसम्म मलाई लाग्छ यो आयुर्वेदिक औषधि बराबर निरन्तर प्रयोग गर्नाले सायद क्यान्सर बिमार पनि सन्चो हुन्छ भन्ने लाग्छ मलाई।
छ। यो हातको सिधा
उहाँले जस्तो कि आयुर्वेदिक औषधि र थेरापीबाट उहाँलाई लाभ भएको कुरा भन्नुभयो।
हजुर,
यो औषधि, आयुर्वेदिक औषधि र थेरापीबाट कसरी चाँडै नै मान्छेलाई त्यसको असर प्राप्त हुन्छ, यो विषयमा अलिकति जानकारी गराउनु।
यो हो, ठिक छ ठिक छ ठिक छ, केही छैन, ठिक छ। अब यो फेरि अर्को साइडबाट यो फेरि यसरी गर्ने है, 20-30 चोटि गर्ने, हात गलोस्। अब यो सनत सर खुसी लाग्यो, कमसेकम रिक्सामा सुतेर गएको मान्छे यतिको हुनुभयो। अब हामीले अहिले एक्सर्साइजहरू सिकाइदिएका छौँ, यो गर्ने, यो मैले अहिले गौमुखासन फेरि पनि एकचोटि देखाइदिएँ।
योगा सिकाउनु भयो।
यो एकचोटि हेर्नु त फेरि, यो सुरुमा देब्रे खुट्टा तल, दाहिने खुट्टा माथि, यो हो माथि लाने हो। अब पहिला यो हात माथि, अर्को हात तलबाट समात्ने हो। यो यसले स्ट्रक्चरल ब्यालेन्स, शरीरको स्ट्रक्चर बिग्रिएर भएको यो। अब अर्को साइडमा फेरि अर्कोतिरबाट, ल अहिलेको खुट्टा तलबाट थियो, अब माथिबाट फेरि हो। आहा, दिमाग कस्तो छ है भर्खरको, अहिले सिक्यो, धेरै दिमागिलो हुनुहुन्छ। ल यो गर्ने, यसलाई के गर्नु भन्दा यताबाट 10 चोटि उताबाट 10 चोटि गर्नु होला, गर्नु होला है।
10चोटि 10चोटि
अनि यो अलिक सजिलो सजिलो, यो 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 सजिलो, यो यो होइन, यो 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 हो यो 10-15 मिनट हान्ने, मजाले बसेर तल मोबाइल राख्ने, मोबाइल हेर्दै हान्दै गर्ने, यो मजाले गर्ने होइन, यो यो होइन यो।
यो सजिलो छ। यस
अब यो सजिलो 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 सिकाइदिनु ला उहाँलाई होइन। सर सर सजिलो आइटमहरू यो सनसर ल हेर्नुहोस्, यो उता लडाउने, यता हेर्ने, उता हेर्ने हो, यो
यो गर्दा उहाँले दुखी भन्नुभएको थियो अघि।
उहाँको नस,
ए
यो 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 उता लडाउने, यता हेर्ने, यो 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 चाहिँ 5 मिनट गर्ने
त्यो फेरि 5 मिनट।
हो, 5 मिनट गर्ने है।
एउटै साइडमा 5 मिनट होइन होला, बारम्बार गर्दै गर्दै 5 मिनट।
दुईतिरै गर्दा 5 मिनट पुऱ्याउने, उता यता लडाउनु, यता लडाउनु, यता मतिर लडाउनु, म त अब उता हेर्नु, आहा हा हा, क्या आनन्द आउँछ यो सुन्नु सर।
अनि उता हेर्ने के देख्नुभयो भने
ल यति दुई तिनवटा मात्रै गर्ने है। अब देब्रे कोल्टो फर्केर बिस्तारै उठ्ने, झडक्क उठ्दाखेरि बेसकन नउठ्ने है। यसमा योगराज गुगुल आयुर्वेदिक औषधिमा महायोगराज गुगुलहरू होइन, महारासनादि काँडा, विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू हुन्छन्, जहाँ चाहिँ सनत सर अब तपाईँको चाहिँ हर्चुर, पाखनवेद होइन, यस्ता हड्डीहरूलाई तगडा गर्ने खालको रासना, यस्ता विभिन्न खालका जडीबुटीहरू भएको हुन्छ। खाने गर्नुहोला, यो योग गर्नुहोला, प्राणायाम गर्नुहोला, भस्त्रिका, लामो सास लिने, लामो सास फाल्ने, नाकबाटै लिने, नाकबाटै फाल्ने, यसलाई 5 मिनट गर्नु होला बिहानमा है। यो नसा के हुन्छ, बसाइ स्ट्रक्चर बिग्रिएर नसा च्याप्पिन्छ, ब्लड सर्कुलेसन रोकिन्छ। यो भस्त्रिका गरेपछि रगतको फ्लोअप बढ्छ, त्यहाँ नसाबाट के हुन्छ, अक्सिजन जान्छ, जहाँ अक्सिजन छ त्यहाँ दुखाइ हुँदैन सनत सर।
कस्तो खालको चाहिँ काम गर्ने मान्छेहरूलाई बढी चाहिँ ढाडको समस्या आउन सक्छ?
अनुलोम विलोम सनत सर, यो कस्तो खालको काम गर्नेलाई आउँछ भन्ने भन्दा पनि उसको बसाइ कस्तो छ महत्त्वपूर्ण कुरा त्यस्तो हो। यो सिधा बनाएर, यो एकदमै सिधा भयो भने त यो कहीँ पनि नसा च्याप्पिएन, कहीँ पनि नसा खुम्चिएन।
कहिलेकाहीँ भारी काम गर्ने मान्छेहरूको पनि नसाको समस्या आउँछ भन्छन्।
हो आउँछ, तर त्यो के हो, भारी उचाल्दा अलिकति कुप्री परेर उचाल्नु पर्दा त्यसले गर्दाखेरि स्ट्रक्चर बिग्रिन्छ, त्यो कारणले गर्दा आउँछ।
अनि कतिपय मान्छेहरू कम्प्युटरमा काम गर्नेहरूलाई पनि समस्या आउँछ भन्छ।
हो त्यो कम्प्युटरमा काम गर्ने व्यक्तिको बसाइ यस्तो छ, अनि ऊ एक्सर्साइज गरेन, दिनभरि आयो थपक्क कम्प्युटरमा बस्यो, काम गर्यो, घरमा गयो, नसा चलेन, मूर्तिवत ल्याक फिजिकल एक्टिभिटिज भन्छ, फिजिकल एक्टिभिटिज कमहरू भयो, त्यो कारणले गर्दा हुन्छ।
मूर्तिवत भएपछि।
यो हातको सुषुम व्यायाम
यस्तो
अनि यो थेरापी चाहिँ यो ढाडको यो के अरे नसा च्यापेमा कतिको प्रभावकारी रहन्छ?
एकदमै प्रभावकारी।
कुन कुन थेरापीहरू पर्छ
तपाईँलाई चाहिँ तातो हिटले, जडीबुटीको तातोले सेकाउनु भयो होइन, त्यहाँ हो सेकाउनुहुन्छ, तातोले हान्नुहुन्छ त्यहाँ जडीबुटीको, अनि मालिस गराउनु
पञ्चकर्म थेरापीहरूमध्ये?
मालिस गराउनु।
भयो, मालिस गर्नुभयो त्यहाँ होइन, अनि तेल लगाएर त्यहाँ तेल राखेर तातो तेलले उ गर्नुभयो। यी सबै के हो भन्दा सनत सर, पञ्चकर्म अन्तर्गत यो सबै के हो भन्दा रगत खेलाउने।
त्यो पञ्चकर्म सबै।
जब त्यसलाई चलाइदियो, त्यसलाई तापक्रम बढाइदियो, त्यो के हुन्छ, त्यहाँ रगत खेल्छ। जहाँ चिसो छ त्यहाँ रगत के हुन्छ, खेल्दैन। यसलाई यो यहाँ राख्नु त, यो सबै ढाड कम्मरको लागि।
अनि ढाड कम्मर यदि दुखिसकेपछि खानै नहुने कुराहरू चाहिँ के के हुन्छ?
खाना नहुने कुराहरू भनेको तपाईँको चाहिँ बट्टाबन्द अचारहरू नखाने, अमिलो अचारहरू, अमिलो चिजहरू नखाने, खट्टा चिजहरू कागती हुन्छ, अरू चिजहरू नखाने भयो, तर बट्टा बन्द हुँदैन।
नेचुरल अमिलो भयो, अप्राकृतिक गराइएको
यसलाई यो यसलाई यो यस्तो समात्ने होइन, यो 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 अब यो धकाला धकाला पुरै नसालाई पुरा राम्रो गर्छ यो। यो धकाला धकाला यो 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 आफूले आफूलाई धकाल्ने, यो यो अगाडिबाट यो।
यो आफैले आफैलाई धकेला धकेल गर्ने, यो जित्न सकिँदो रहन्छ कसैले फेरि।
ल आज हाम्रो रामप्रसाद सापकोटाजी भरतपुर लङ्कुबाट उहाँ एउटा यत्तिको हुनुभयो। हाम्रो स्वदेशी जडीबुटी, स्वदेशी चिकित्सा, स्वदेशी भाषा, स्वदेशी खाना होइन, स्वदेशी हाम्रै संस्कृति, हाम्रै चाहिँ रीतिरिवाज होइन, यसको हामीले प्रवर्धन गर्न पर्यो।
परम्परा रीतिरिवाज
अनि अर्को कुरो हामीले अर्ग्यानिक खेतीहरू गर्ने, अर्ग्यानिक खानेकुराहरू खानु पर्यो। आजको कार्यक्रम अलिकति लामो पनि भयो, आजको कार्यक्रमलाई आज बिट मार्छौँ, हजुरसँग भेटघाट भयो। ल अब अलिकति थोरै यी योगाहरू प्रत्येक दिन गर्नु होला, फेरि अर्को एपिसोड लिएर
कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि योग आयुर्वेद र स्वदेशीलाई प्रवर्धन गरौँ, उपयोग गरौँ, प्रयोग गरौँ भन्न चाहन्छौँ। र आजको कार्यक्रमबाट बिदा हुन्छौँ।
हस्, नमस्कार।
हस्।